आएकोमा म सहर्ष स्वीकार गर्दै यो मौका दिनुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ मुन्दुम रिलुङ अथवा मुन्दुम संस्कृतिको बारेमा जुन पुस्तक तयार भएको छ, यो चाहिँ अब यति धेरै राम्रो काम, यति धेरै राम्रो काम भएको छ कि इतिहासले कहिल्यै बिर्सिनु हुँदैन। यसमा राम्रा नराम्रा आफ्ना कुरा, तर यो दस्तावेज यसरी आउनु भनेको यो हाम्रो समाज, हाम्रो समयका लागि एउटा कोसेढुङ्गा। यसले चाहिँ जातीय, राष्ट्रिय, सामाजिक सबै पक्षमा राम्रो काम गर्छ। यसमा सुधार गर्दै जानुपर्छ। त्यसका लागि म सम्बन्धित पक्षलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, किनभने यसले अब हामीलाई एउटा आधार तयार बनाइदिएको छ। यसबाट हामी बिस्तारै अगाडि बढ्नुपर्छ, किनभने कुनै पनि कुरा एकैचोटि आउँदैन। यसलाई परिमार्जन गर्दै लानुपर्छ, अध्ययन गर्दै लानुपर्छ। जुनसुकै विषय स्वतन्त्र रूपमा, अलग रूपमा एक्लै विकास भएको हुँदैन, सबैसँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई विभिन्न पक्षबाट हेर्नुपर्ने हुन्छ। त्यस हेर्ने क्रममा यहाँ अरू सरहरूले आफ्नो पक्षबाट भन्नुहोला, म भाषा विज्ञान विभागको क्षेत्रबाट भएको हुँदा त्यस पक्षबाट हेर्दाखेरि यसमा 9वटा विषयहरू, 9वटा शीर्षकहरू राखिएको छ र तिनीहरूमा प्रत्येकमा चामलिङमा, त्यसपछि खस नेपाली, अनि त्यसपछि अङ्ग्रेजीमा दिएको छ, यो तिनवटा। र यो चामलिङ नेपाली, खस नेपाली, यो नेपाली किन जोडियो त्यो उहाँहरूले भन्नुपर्ने कुराहरू केही अप्ठ्यारा भएर छुट्याउनलाई गरेको होला। चामलिङ नेपाली किन भन्नु पऱ्यो र खस नेपाली किन नभन्नु होला, त्यो सामान्य रूपमा गर्दा पनि हुन्छ होला। र यसमा चाहिँ के लाग्छ भने यो अगाडि प्रकाशकीय र अरू अन्य कुराहरू पढ्दाखेरि सङ्कलन गर्दाखेरिको समस्या, भौगोलिक समस्या, वातावरण अथवा मौसमी समस्या, त्यहाँ जानुको समस्या, यातायातको समस्या, यी सबै देख्दाखेरि यो काम त धेरै ठुलो काम भएको देखिन्छ। र यसमा चाहिँ जो जो व्यक्तिहरू यसमा संलग्न हुनुहुन्छ उहाँहरूलाई ठुलो सम्मान दिनुपर्ने हुन्छ, दिएको पनि जस्तो लाग्यो मलाई। र उहाँहरू साहसी, एउटा ठुलो साहसका रूपमा काम गर्नुभएको छ। र सबै कुरा हेर्दाखेरि अब धेरै राम्रो कुराहरू छन्। केही सुधारका पक्षहरूको विषयमा म भाषा वैज्ञानिक हिसाबले भन्छु। यसमा यो पढ्दाखेरि लिप्यन्तरण भन्ने शब्द प्रयोग भएको छ। यसलाई हेर्दाखेरि लिप्यन्तरणमा धेरै शब्दकोशहरूमा एउटा लिपि प्रणालीमा भएकोलाई अर्कोमा लानु भन्ने अर्थ बढी छ र कुनै कुनै शब्दकोशमा चाहिँ लिपिकरण गर्नु पनि लिप्यन्तरण नै हो भन्ने देखिन्छ। तर अन्तरण भएको हुँदाखेरि त्यो लिपिकरण गरेको भए हुन्थ्यो, किनभने यो त लिपिबद्ध थिएन पहिला, त्यसलाई चाहिँ अर्को रूपमा लान पर्थ्यो होला। त्यो शब्दमा एउटा अलिकति सुधार गर्नु पर्ला। अर्को यहाँ जति पनि व्याख्याहरू गरिएका छन्, व्याख्याहरू हुन त पहिलो पुस्तक भएको हुँदा व्याख्या ठिक छ, त्यसमा के भन्नु केही छैन। तर अब आउने संस्करण, अब आउने अन्य भागहरूमा चाहिँ अलिकति भाषा वैज्ञानिक डिस्क्रिप्सन अथवा भाषा वैज्ञानिक व्याख्या अथवा त्यो मानवशास्त्रीय व्याख्या, समाजशास्त्रीय व्याख्या अलि एक एक प्याराग्राफमा त्यो कुन प्रकारले भइराखेको छ। हुन त यसमा समस्या हुन्छ, किनभने म भाषाशास्त्री भएर मैले नै अब समाजशास्त्रीय व्याख्या गर्न थाल्ने भने त्यहाँ भद्रगोल हुन्छ। विभिन्न पक्षका मान्छे जोड्नुपर्ने हुँदाखेरि त्यो चाहिँ एउटा कोअर्डिनेसन धेरै गाह्रो हुन्छ। र त्यसो गऱ्यो भने चाहिँ भोलि समष्टिगत रूपमा एउटै रूपमा ल्याउनु पर्दाखेरि सजिलो पर्छ। अब त्यसलाई कति सकिन्छ, त्यसो गर्दाखेरि एउटा विषयलाई विभिन्न पक्षबाट हेर्ने दृष्टिकोणहरूको विकास हुन्छ, नत्र भने एकहोरो मात्रै हुन जान्छ। अनि एउटा समाजशास्त्रीय पक्षले एक थोक भने हुन्छ, अर्को मानवशास्त्रीयले अर्को थोक भने हुन्छ, भाषाशास्त्रीले अर्को भनेको हुन्छ, अनि पढ्ने मान्छेहरू कन्फ्युज हुन्छ र यो वाहियात जसले जे पायो त्यही भन्दो रहेछ भन्ने अर्थ लाग्छ भनेर अलिकति त्यस विषयमा जोड दियो भने हामीलाई भोलि सजिलो पर्छ भन्ने हो। र अर्को कुरा गर्नुपर्ने चाहिँ के भन्दाखेरि यो देवनागरीमा गरिएको छ दुइटै, चामलिङमा पनि देवनागरी, नेपालीमा पनि देवनागरी गरिएको हुँदाखेरि मलाई के लाग्छ भने अब रेकर्ड गरेको छ त्यो चाहिँ भाषाशास्त्रीय रूपमा अथवा भाषा वैज्ञानिक रूपमा आइपिए प्रणालीमा पनि गर्नुपर्छ। त्यो गर्यो भने भाषामा, प्रत्येक भाषामा साउन्ड ध्वनिहरू फरक हुनसक्छ, उच्चारण फरक हुनसक्छ। उच्चारण पनि हामीले सँगसँगै लानुपर्ने हुन्छ। किन भन्दाखेरि यता वेदतिर हेऱ्यो भने पुरा ऋचा त्यो बटुकेहरूले भन्ने जुन ऋचा हुन्छ उनीहरूलाई त्यसको अर्थ केही थाहा हुँदैन, तर कण्ठ गरेर ठ्याक्कै जस्ताको तस्तै उच्चारण गर्ने बात हो। त्यस्तै गरेर अब सुरुमा जुन रेकर्ड गरिएको छ त्यसलाई चाहिँ त्यही रूपमा लगेर जानुपर्ने हुन्छ, नत्र भने त्यसमा भएका ध्वनिहरू हराएर जाने हुन्छन्। परिवर्तन हुन्छ, तर यस्तो थियो भनेर हामी भोलि त्यसलाई इन्टरप्रेट गर्न सक्ने हुन्छौँ। र अब यसमा अनुवादमा पनि धेरै शब्दहरूको अर्थ यो गाह्रो परेरै हो, नखुलेरै होला। चामलिङमा भएको त्यसलाई जस्ताको तस्तै खस नेपालीमा अनि अङ्ग्रेजीमा पनि त्यही ट्रान्सलिटरेट गरेर गरेको छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि विश्लेषण नगरी भन्न सकिन्न, विश्लेषण गरेर आगामी प्रकाश अथवा संस्करणहरूमा चाहिँ यसलाई विभिन्न रूपले भाषा वैज्ञानिक रूपले त्यसमा ध्वनिको पनि विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो गर्यो भने भाषा वैज्ञानिक अध्ययन गरेर त्यसबाट आउने प्रोडक्टहरूलाई चाहिँ हामी अथेन्टिक रूपमा भन्न सक्ने हुन्छौँ। त्यसका लागि के छ भने सबै काम त्यसरी भएको छ, यो धेरै राम्रो काम छ। र अब मैले भन्नुपर्दाखेरि भाषा वैज्ञानिक हिसाबले जसरी तारा सरले भन्नुभयो, विभागमा हामीले मुन्दुमलाई एमफिल पिएचडीको कोर्समा राखेका छौँ। अब त्यो चाहिँ अप्सनल पेपर छ। मेन कुरा त इच्छुक विद्यार्थीहरू आउनु पर्यो, इच्छुक विद्यार्थी भयो भने पढ्न पाउने हो। तर हाम्रोमा भाषा वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो सोचाइ चाहिँ जनजातिबाट धेरैभन्दा धेरै विद्यार्थीहरू आउनुपर्ने हो, पढ्न, भाषा जोगाउन प्रत्येक भाषाबाट आउनुपर्ने हो। तर अहिले विद्यार्थीको खडेरी छ। अब त्यहाँ कसरी किन अभिरुचि जागेन त्यसमा पनि समुदायले विचार गर्नुपर्ने हुन्छ। आफ्नो समुदायको एउटा व्यक्ति राम्रो भाषा वैज्ञानिक बनाउन सकियो भने त्यसले वर्षौँसम्म काम गर्छ, उसले आफ्ना चेलाहरू उत्पादन गर्छ, विभिन्न पक्षको अध्ययन हुन्छ, अनि न विकास हुँदै जान्छ। त्यसरी त्यसलाई क्रमागत रूपमा लानुपर्ने हुन्छ। जस्तो संस्कृतको हेऱ्यो भने लगभग देवनागरी लिपिको विकास नभइन्जेल त श्रुति सिस्टमै थियो, तर त्यहाँ एउटा वर्गलाई त्यो जिम्मा लगाइएको थियो। एउटा वर्गले कसरी हुन्छ त्यसलाई जोगाइराख्ने, बचाइराख्ने, चेलाहरू जन्माइराख्ने, त्यो पुस्तान्तरण गरिरहने कुराहरू हुन्थ्यो। यहाँ चाहिँ अब मूल व्यक्ति के हो, पुस्तान्तरण कसरी हुन्छ त, यहाँ यो पुस्तान्तरण कसरी हुन्छ भन्ने पनि लेखेको छैन यहाँ, होइन? तर त्यो पुस्तान्तरण भएर आएको छ भन्ने चाहिँ छ, तर पुस्तान्तरण कसरी हुन्छ, मान्छे बोलाएर सिकाइन्छ कि, त्यो गर्ने मान्छेलाई सिकाएर सिकाएर पनि तयार पारिन्छ कि आफै आउँछ कि, अचम्मतालले ताम्ने आएर पुरा घटघट आउने हो कि, हो त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैले त्यति गरेर बिस्तारले जनशक्ति पनि बढाउने, भाषा वैज्ञानिक हिसाबले अन्य पनि पर्छ, कसैलाई मानवशास्त्रीय विषय पढ्न पठाउने, कसैलाई समाजशास्त्रीय पढाउने, कसैलाई सांस्कृतिक शास्त्रीय हिसाबले पढाउने, अनि ती सबैलाई समेटेर अनि विकास गर्दै लानुपर्ने हुन्छ। किनभने संस्कृति अथवा वेदहरूको पनि यो सजिलै त्यति सजिलै यो रूपमा आएको होइन, त्यसमा हजारौँ वर्ष बितेको छ र सुरुदेखि काम भएको छ। अब त्यस्तो कामहरू संस्कृतको।
धन्यवाद दिन चाहन्छु र म उहाँप्रति आभार व्यक्त गर्दछु कि मलाई यो मौका चाहिँ नि दिइयो। अब जीवनको उत्तरार्धतिर यो मौका पाइयो। मलाई चाहिँ नि के लागेको थियो भने अब यो मैले पहिले यो मौका पाएको भए मैले धेरै कुरो चाहिँ नि राई मुन्दुम यिनीहरूमा अनुसन्धान गर्ने प्रेरणा पाउँथेँ होला, मैले गर्थेँ होला। अब तर समय बिस्तारै अझै छ, केही छैन। अब यो दिँदाखेरि मैले उहाँसित एउटा कुरा के गरेँ भने मुन्दुमको मलाई चाहिँ नि सम्पूर्ण तपाईँहरूको यहाँ प्रकाशित भएको कुराहरू मलाई दिनुहोला भनेर मैले उहाँसित अनुरोध गरेँ र अब त्यसमा चाहिँ नि मैले मुन्दुम 2071 सालमा प्रकाशित रहेछ एउटा, जसमा सृष्टिका कथाहरू लेखिएका छन्। किनभने अब यो रिलुङमा मात्रै कमेन्ट गर्दाखेरि हामीले यसका पृष्ठभूमि बुझ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्यो र धेरै खुसी लाग्यो मलाई कि मैले धेरै अगाडिदेखि यो मुन्दुम के हो, मुन्दुममा कसरी हामी मुन्दुमलाई व्याख्या गर्न सक्छौँ, परिभाषित गर्न सक्छौँ, मुन्दुमले हामीलाई के सन्देश दिन खोजिरहेको छ भन्ने जानकारी लिने प्रयास मैले धेरै अगाडिदेखि नै गरेको थिएँ। तर यसरी लिखित रूपमा मैले चाहिँ मुन्दुमका अरू भनाइहरू चाहिँ सुनिरहेको थिएँ, तर लिखित रूपमा यसरी समग्रलाई समेटेर लेखिएको यो प्रयास धेरै नै सराहनीय छ। आउने पुस्ताहरूले भोलि यसबाट धेरै नै कुरो जानकारी प्राप्त गर्दछन् र मुन्दुमको संरक्षण पनि हुन्छ। किनभने यहाँ के भनिएछ सुरुमा भने मुन्दुम को संरक्षणमा पनि चिन्तित छन् धेरै नयाँ नयाँ जेनेरेसनहरू चाहिँ नि मुन्दुमको संरक्षणलाई, मुन्दुमको संस्कृतिलाई पछ्याउने चाहिँ नि उसबाट अलिक वञ्चित हुँदै गएछन् कि भन्ने चिन्ताले पनि हाम्रो यो पुस्तकमा लेखिएको मैले देखेँ। त्यस कारण जोगाउने प्रयास गर्ने हो हामीले भन्ने उहाँहरूले यो जोगाउने प्रयास, मुन्दुमलाई जोगाउने प्रयास को सन्दर्भमा यो प्रकाशित गरिएको हो भन्ने लगभग त्यस्तो मैले बुझेँ। त्यसकारण हामीले हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, यसमा दुई मत छैन, किनभने हाम्रो पहिचान भनेकै हाम्रो संस्कृति हो। त्यसकारण संस्कृतिले हामीलाई एउटा पहिचान दिन्छ, आइडेन्टिटी दिन्छ र त्यो आइडेन्टिटी अन्तर्गत आफू के हुँ, मैले के गर्नुपर्छ, मेरा पुर्खा के हुन्, भोलि मैले आउने म पछिका जेनेरेसनहरूलाई मैले के दिन सक्नुपर्छ भन्ने कुराहरू यसले निश्चित गर्छ। त्यसकारण संस्कृति जोगाउनु, संस्कृतिको पहिचानलाई जोगाउनु हाम्रो काम हो। अब पहिलो सृष्टि कथामा मैले चर्चा गर्नुभन्दा अगाडि मुन्दुम अनि त्यसपछि मैले मुन्दुम होसुङ हेरेँ, जो 2072 सालमा प्रकाशित भएको रहेछ। मैले यो सबै पुस्तक पढेँ, किनभने मलाई धेरै नै इच्छा पनि थियो मुन्दुम के हो भन्ने बुझ्ने। र यसमा होसुङमा चाहिँ नि गर्भावस्थादेखि मृत्युसम्म गर्ने संस्कारहरू भनेर संस्कारलाई चाहिँ यसमा उल्लेख गरिएको देखियो। यो पनि यसले रिलुङलाई कमेन्ट गर्नलाई मलाई सजिलो पार्छ भनेर मैले हेरेको हो। अब मलाई दिनुभएको जुन विषयवस्तु छ म त्यसमा केन्द्रित हुन्छु। अब समग्र मैले मुन्दुमलाई हेर्दाखेरि यो तिनवटा प्रकाशनलाई मैले हेरेँ। तिनवटा प्रकाशनलाई हेर्दाखेरि मैले के देखेँ भने यसमा मुख्य केन्द्रबिन्दु चाहिँ नि मुन्दुमको मुख्य केन्द्रबिन्दु मैले यो तिनवटा पाएँ। एउटा पितृसँग सम्बन्धित, पितृहरूलाई मुन्दुममा के भन्छन्, कसरी पूजा गर्छन्, कसरी मान गर्छन्, कसरी सम्मान गर्छन् भन्ने कुराहरू आयो। अर्को प्रकृतिसँग सम्बन्धित भन्ने कुराहरू मैले थाहा पाएँ त्यसबाट। र अर्को लौकिक जीवन, अहिलेका हाम्रा व्यवहारमा हुने जीवन जुन हामीले बिताइरहेका छौँ यो भौतिक संसारमा लौकिक जीवन, त्यससँग सम्बन्धित छ। अब यो चाहिँ नि किराँत राई चामु खाम्बातिङले मुन्दुमलाई प्रकाशित गर्नुभयो। धेरै नै म उहाँहरूप्रति म एउटा विश्वविद्यालयको प्राध्यापक भएको हैसियतले पनि आभारी छु। र यो तेस्रो प्रयास हो भन्नुभएको छ उहाँले। र अब रिलुङका क्षेत्रहरू हेर्दाखेरि मैले त्यसमा यो पढ्दाखेरि मैले पाएको खोटाङ दिक्तेल क्षेत्रका मजुवागढी, झापा र राते खोलातिर पनि यसको अध्ययन गरिएको रहेछ। र अब रिलुङ चाहिँ नि संस्कृति भन्ने शब्दबाट व्याख्या गरिएको पाएँ मैले, मुन्दुमको संस्कृति र यसमा।
सबैलाई मेरो नमस्कार सेवा। यहाँ हामीले मुन्दुमको धेरै कुरा सुनिसक्यौँ र अझै धेरै सुन्न बाँकी नै छ। केही वर्षदेखि 5-7 वर्ष त्यस्तै भयो होला, मुन्दुमको बारेमा हामीले धेरै सुन्दै आएका छौँ र पछिल्लो समयमा धेरै छोटो समयमा धेरै राम्रोसँग स्थापित भएका विषयहरूमध्ये चाहिँ नेपालको संस्कृतिको अध्ययन, दर्शनको अध्ययन, यसलाई राजनीतिकै अध्ययन भन्दा पनि हुन्छ। त्यस सन्दर्भमा चाहिँ मुन्दुमको कुरा धेरै महत्त्वपूर्ण देख्छु म। लिम्बूको मुन्दुम पनि त्यसै गरी व्यापक लेखिने, छलफल हुने, सिम्बोलहरू, सांस्कृतिक सिम्बोलहरू सिलानसाकमा भयो, यहाँ हाम्रो ऊ भयो, यो एकदम धेरै स्थापित हुँदै आइरहेको देखिन्छ। यो चाहिँ एकदमै राम्रो सङ्केत हो। र अब पछिल्लो समय यही सांस्कृतिक आन्दोलनको उभारकै क्रममा जब खुवालुङको ढुङ्गोमा क्रेन चलाउने कुरो आयो, ढुङ्गो फुटाउने कुरो आयो, त्यसपछि अचानक एउटा ठुलो सांस्कृतिक उभार त्यो भित्रबाट पैदा भयो। र यो पनि मुन्दुमकै खोज, मुन्दुमकै अनुसन्धानको भित्रबाट आउँछ खुवालुङको कुरो पनि। र खुवालुङको त्यो विषय, जुन विषय धेरै सीमित मान्छेहरूलाई मात्रै थाहा थियो, धेरै सीमित मान्छेहरूको बिचमा मात्रै चर्चाको विषय हुन्थ्यो, त्यो विषय चाहिँ खुवालुङको ढुङ्गो फुटाउने भन्ने कुरो आइसकेपछि त्यसले प्रतिरोधको रूप लियो र खुवालुङको ढुङ्गो आफैमा एउटा सिम्बोल भयो। यो किताब यहाँ कता छ, मैले बोकेर ल्याउन बिर्सेँ आज। त्यो किताबमा जुन यहाँ माथि पनि छ फोटो, ढुङ्गोको जुन देखिन्छ चित्र, अस्ति केही समय अगाडि भोजपुरमा एउटा कार्यक्रममा हामी पनि गयौँ, म पनि थिएँ त्यहाँ, साथै भोगीजीहरू पनि हुनुहुन्थ्यो। त्यो जाने क्रममा हामी डुङ्गा चढेर त्यही बाटोबाट गयौँ र खुवालुङ हेर्ने हामीले पनि मौका पायौँ। त्यसपछि भोगीजीले कथाहरू सुनाउनु भयो, त्यसको सन्दर्भमा अरू धेरै साथीहरूले पनि सुनाउनु भयो, भूपाल राईले पनि कथाहरू सुनाउनु भयो। त्यो कार्यक्रमभरि खुवालुङको चर्चा भइरहेको थियो र कार्यक्रमको अनौपचारिक सेसनहरूमा पनि व्यापक खुवालुङको चर्चा भइरहेको थियो। अझै धेरै जान्ने मौका हामीलाई मिल्यो र यो किताब पढिसकेपछि चाहिँ झन् धेरै जान्ने मौका मिल्यो। र यो किताबको विशेषता के हो भने यो किताब चाहिँ एउटा प्रतिरोधको बिचबाट जन्मेको छ। यो मुन्दुमकै विषय हो, तर प्रतिरोधको बिचबाट जन्मेको हुनाले गर्दाखेरि यसको चाहिँ राजनीतिक डाइमेन्सन धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। यो राजनीतिक डाइमेन्सन जुन यसको छ, यो किताबको छ, त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो किताब सहरमा, गाउँमा जहाँ पनि मान्छेले भेट्छ, भेटिसकेपछि त्यो पढ्न थाल्नुभन्दा अगाडि नै उसको दिमागमा एउटा चित्र छ। त्यो चित्र भनेको के हो भन्दाखेरि आफ्नो सांस्कृतिक सम्पदा जोगाउनको लागि किराँतीहरूले ठुलो सङ्घर्ष गरे र त्यो सङ्घर्षको फलस्वरूप त्यो खुवालुङ अझै त्यहाँ जीवित छ। र खुवालुङ भनेको चाहिँ पुर्खाहरू कसरी यो इलाकामा प्रवेश गरे र त्यो प्रवेश गर्दाखेरि कसरी खुवालुङको त्यो चाहिँ अरुणको बेगको बिचबाट खुवालुङ तरेर पारी जानलाई कसरी कठिनाइ भयो र त्यो कठिनाइको बिचबाट कसरी उनीहरूले चाहिँ त्यो नदी तरेर त्यसपछि बस्तीहरू बसाले, एउटा नयाँ सभ्यताको निर्माण गरे र कसरी त्यो खुवालुङ चाहिँ एउटा चाहिँ भनौँ न पूजा गरिने अथवा सम्झिने, सधैँ सम्झिने एउटा बिम्बको रूपमा संस्कृतिभित्र मुन्दुमभित्र बाँचिरह्यो भन्ने कुरा चाहिँ धेरै मान्छेले थाहा नभए पनि खुवालुङको महत्त्व धेरै मान्छेलाई थाहा भयो। र अब त्यो किताब त्यस कारण उसले पढ्छ, सांस्कृतिक राजनीतिक प्रतिरोधको रूपमा थाहा भएको ज्ञान लिएर प्रवेश गर्छ त्यो किताबमा मान्छे, र प्रवेश गरिसकेपछि खुवालुङको बृहत्तर विषयवस्तु चाहिँ उसले प्राप्त गर्न सफल हुन्छ। धेरै लेखकहरूको त्यसमा लेखहरू सङ्कलित छ। भोगीजीले त्यसको सम्पादन गर्नुभएको छ। भोगीजी सधैँ हामीले थाहा पाएदेखि एउटा यस्तो चाहिँ सांस्कृतिक योद्धा जो लडेको लडै छ, भिडेको भिडै छ 24 घन्टा, होइन, उहाँले सम्पादन गर्नुभएको छ। र अरू धेरै चाहिँ यो संस्कृतिको क्षेत्रमा काम गरिरहनुभएका साथीहरू, अग्रजहरू त्यसमा लाग्नुभएको छ।
धेरै नै खुसीको कुरा लाग्छ मलाई, यो धेरै नै महत्त्वपूर्ण काम भएको जस्तो लाग्छ। केही समय अगाडिसम्म कस्तो थियो भने ज्ञान भनेको चाहिँ हाम्रोतिर अङ्ग्रेजीमा, अब अफ्रिकाको एउटा पार्टमा फ्रेन्च भाषामा आउँछ होइन, ज्ञान भनेको चाहिँ अङ्ग्रेजीमा छापिएको अक्षरमा मात्रै हुन्छ भन्ने थियो। र अझ यो देवनागरी लिपिमा यो खस नेपाली भाषा जुन छ, यो भाषामा भएको ज्ञानलाई पनि धेरैले धेरै मान्यता दिएको जस्तो देखिँदैन थियो। यसमा ठिक्क ठिक्क कुरा छ, तर खास ज्ञान चाहिँ अङ्ग्रेजीमा छ भन्ने हो। तर हामी भित्रको ज्ञान, हामी हाम्रा समाजभित्र रहेका अनेक किसिमका ज्ञान उत्खनन गर्ने एउटा नयाँ लहर यो खास गरिकन माओवादीको जनयुद्ध र 62-63को आन्दोलन पछाडि आयो। यो चाहिँ नेपालको एउटा इतिहास बदल्ने एपिसोड हो जस्तो लाग्छ मलाई। हाम्रो सोच्ने तरिकै बदलिएको धेरैलाई अहिले स्वाभाविक लाग्छ, तर यो हाम्रो सोच्ने तरिकै बदलेको छ। मैले धेरै साथीहरूलाई भन्छु पनि, आजभन्दा चाहिँ 62-63को आन्दोलन अलिकति माओवादी जनयुद्धले हाइट लिनुभन्दा अगाडिको सम्झौँ र 50 साल एराउन्डसम्म सम्झौँ। त्यति बेलाको पत्रिकामा कस्तो कुरा छापिन्छ, त्यति बेलाका चाहिँ किताबहरू कस्ता छापिन्छन्, त्यति बेलाका गोष्ठीमा कस्ता विषयमा चर्चा परिचर्चा हुन्थे भनेर हेरौँ र करिब करिब 62-63 अलि अगाडिदेखि यता कस्तो विषयमा चर्चा हुन्छ, कस्तो विषयमा किताब लेखिएको छ, कस्तो विषयको खोज भइरहेछ भनेर हेऱ्यौँ भने एन्टायरली 100% फरक छ। पुरै हामीले अर्कै विषयमा छलफल गरेका छौँ। बल्ल हामी नेपालको विषयमा छलफल गर्न थालेका छौँ। योभन्दा अगाडि पृथ्वीनारायण शाहको जुन कहानी लेखेका छन् इतिहासको नाममा, त्यो कहानी पनि युरोपियनहरूले लेख्ने कहानीको स्टाइलमा लेखिएको, त्यो हाम्रो स्टाइलै होइन, त्यो हाम्रो यहाँको रैथाने स्टाइलै होइन, खस आर्यहरूको पनि होइन त्यो। त्यसकारण हाम्रो जुन कथाहरूको उत्खनन हुँदैछ, हाम्रा विशेषताहरूको उत्खनन हुँदैछ, जुन चिजलाई हामीले गर्वका साथ बोकेर हिँड्न खोजिरहेछौँ अहिले, यो चाहिँ बल्ल हाम्रो नेपाल चिन्ने प्रक्रियाको सुरुवात हो। र धेरै नै आजै यो कार्यक्रम हामी गरिरहेछौँ, यस्तो कार्यक्रम 15 वर्ष अगाडि त हुँदै हुँदैन थियो, हुँदै हुँदैन थियो, कसैले सोचेको पनि थिएन। अघि उहाँले भन्नुभयो हामीले केले छेकेको थियो त हामीलाई मुन्दुम खोज्नलाई? एउटा ज्ञानले छेकेको थियो, सही कुरा भन्नुभयो, एउटा विचारले छेकिरहेको थियो। त्यो विचारले के भन्थ्यो भने हामीसँग भएको हाम्रो ज्ञान चाहिँ काम लाग्ने होइन, यो पिछडा हो भनेर भन्थ्यो। अस्ति भोजपुरको कार्यक्रममा पनि मैले एउटा कुरा जोड दिएर भनेको थिएँ र यहाँ पनि म जोड दिएर भन्न चाहन्छु, यो हामी पिछडिएको हो भन्ने यो चेत छ नि, यो चेत चाहिँ कसरी भत्काउने हो, हामी सबै मिलेर भत्काउनु पर्छ। यो पिछडिएको हो भन्ने कुरा चाहिँ एकदम उपनिवेशवादी संरचना, ज्ञान संरचनाबाट आएको चेत हो। त्यसले के भन्छ भने युरोप अमेरिका चाहिँ अगाडि बढेको हो, हामी चाहिँ पछाडि परेको हो भन्छ। त्यो चेतनाले के भन्छ भने युरोप अमेरिकाको सभ्यता चाहिँ सभ्य हो, हामी चाहिँ असभ्य हो। शब्दै हेर्नु न, सिभिलाइजेसन भन्यो भने हाम्रो किराँत सिभिलाइजेसन पनि त सिभिलाइजेसन हो नि त, तर सिभिलाइज भन्नु त शब्दको अर्थै फरक पर्छ। सिभिलाइजिङ मिसन गरेर हिँडे नि युरोपियनहरू संसारभरिका आदिवासी जनजाति लगायत तमाम मानिसहरूमाथि उत्पीडन गर्दै, कैयौँलाई दास बनाउँदै, कैयौँका जेनोसाइड गरेर मान्छे मार्दै हिँडे नि उनीहरू। 400 वर्षको इतिहास हो यो। त्यसले सिभिलाइज भन्ने शब्दलाई सिभिलाइजेसन भन्ने शब्दबाट छुट्याइसक्यो र सिभिलाइज भन्ने शब्दबाट सिभिलाइज्ड भन्ने शब्द पनि छुट्याइसक्यो। अब कस्तो भयो भने यो टाइम लाइनमा सिभिलाइज चाहिँ उनीहरू भए, हामीहरू सबै अन्डर डेभलप्ड भयौँ, उनीहरू डेभलप्ड भए, उनीहरू सिभिलाइज्ड भए, हामीहरू अनसिभिलाइज। त्यसकारण हाम्रा कला संस्कृति, हाम्रा ज्ञान, हाम्रा मुन्दुम, हाम्रा जे जे भए पनि जम्मै थोक त्यो पिछडा भयो, यो काम नलाग्ने भयो। कैयौँ चिजमा कैयौँ चिज काम लाग्छ होला, कैयौँ काम लाग्दैन होला। ज्ञानका अनेक सीमा पनि हुन्छन्, ज्ञानको विकासको एउटा रफ्तार पनि हुन्छ। तर ज्ञानहरू मध्येको पनि महाज्ञान चाहिँ के हो भने जब मान्छेले आफूलाई यो टाइम लाइनमा भूतकालमा आफूलाई स्थापित गर्छ नि र भविष्य अर्कोको देख्छ, त्यसपछि सबै मान्छे प्लेन चढेर जाने हो कि लाउरे भएर जाने हो कि काम गर्न भनेर जाने हो कि 50 लाख दलाललाई खुवाएर जाने हो कि या कर्मचारी भएर चाहिँ सेमिनार गर्न जाने हो कि के भनेर जाने हो, जान उतै खोजिरहेछ मान्छे।
उता किन जान खोजिरहेको त भन्दा किनभने सिभिलाइजेसन हाम्रो पनि छ भन्ने कुराको महाज्ञान चाहिँ हामीलाई भएन। ज्ञान चाहिँ के भयो भन्दाखेरि सिभिलाइजेसन भनेको उतै मात्रै छ भन्ने भयो। ज्ञान त संसारभरिको सारा मानव जातिको ज्ञान उत्तिकै महत्त्वपूर्ण हो र उत्तिकै सबैले सबैको हक लाग्ने हो नि त। आइफोन बनाउने ज्ञानको हकदार त हामी पनि हो नि। त्यसको ज्ञानको हकदार जुन जुनले जुन जुन ठाउँमा बनाए तिनीहरू मात्र त होइन। ज्ञान त सबै मान्छेको हक लाग्छ। तर स्वत्व चाहिँ कति बेला मान्छेको स्थापित हुन्छ, कति बेला शिर ठाडो हुन्छ त? जति बेला आफ्नो धरातलमा भएको ज्ञानलाई मान्छेले आफ्नो भनेर आत्मसात, आफू बराबर संसारको सबै एउटै टाइम त हो, यो आज त संसारभरिका मान्छेको आज त हो। तर यस्तो इतिहासको समय बनाइदिएको छ कि त्यो समयको जालमा हामी परेर हामी आफूलाई पिछडिएको भनेर बसिरहेका छौँ। र हाम्रो आज चाहिँ गर्नुपर्ने हाम्रो बिचको काम के हो भन्ने हामीलाई थाहा छैन। थाहा नभएको हुनाले हाम्रो बिचमा महिला पुरुषको बिचमा असमानता छ, अन्याय छ। हाम्रोमा जाति जनजातिको बिचमा असमानता छ, अन्याय छ। दलित गैर दलितको बिचमा असमानता छ, अन्याय छ। यो चिजमा हामीले आफ्नो पाराले कसरी सरसल्लाह गर्ने, कसरी काम गर्ने भन्ने भएन। यो काम कसरी गरेर अनि हाम्रो देशको समृद्धिको त हाम्रो खाका हुन्छ होला नि त, हाम्रो खाका के हुने भन्ने भएन। किनभने उतापट्टिको हाम्रो भविष्य त झलझली देखिन्छ, हामीले पुग्ने त्यही हो भनेको छ। कोही सिङ्गापुर भन्छन्, कोही स्विजरल्यान्ड भन्छन्, होइन? पुग्ने ती हो भने अब प्लेन चढेर किन नजाने भन्नेमा गयो। त्यसपछि हाम्रो आफ्नै के बनाउने भन्ने कुरा बाँकी नै रह्यो। र आज यो खुवालुङको सन्दर्भमा कुरा गरिरहँदा मलाई एकदम मनमा लागिरहेको कुरा नि यो एकदम राम्रो कामहरू बिस्तारै भइरहेको छ। त्यसकारण हाम्रो समाज प्रगति नै भएन, कहीँ गइरहेको छैन भन्ने कुरा सत्य होइन। यो बाटो साटो टावर सावर हेरेर हिसाब किताब गर्ने पारा चाहिँ अब छोड्नै पर्ने भयो क्या हामीले। यो एकदम धेरै मान्छेको मनसम्म पुग्यो, हामी केमा काम गर्छौँ भन्ने कुरा भएन। त्यसकारण यो खुवालुङ भन्ने किताब निस्किनुको महत्त्व यहाँनिर हामीले बुझ्नुपर्छ कि यो हाम्रो शिर ठाडो पार्ने काम हो। अब यो एउटा कुरा भयो। अर्को एउटा महत्त्वपूर्ण कुरा मलाई आज भन्नै पर्ने लागेको के हो भन्दाखेरि अब यो हाम्रो इतिहास लुटिएको हुनाले गर्दा, इतिहास मिचिएको हुनाले गर्दाखेरि हामी इतिहासको खोज गर्न एकदम लालायित छौँ। त्यसको एउटा महत्त्व के पनि हो भने यो प्रतिरोधको लागि हतियार हो। हाम्रो इतिहास खोज्ने भनेको प्रतिरोधको हतियार पनि हो। तर यो इतिहास खोज्ने क्रममा यो सांस्कृतिक आन्दोलन, राजनीतिक आन्दोलनको एउटा महत्त्वपूर्ण एउटा चक्र घुमाउने क्रममा एउटा गडबडी चाहिँ कहाँ हुन सक्ने सम्भावना देखिन्छ भने हाम्रो भविष्य हामीले कसरी निर्माण गर्ने त, भविष्यको उत्पादन कसरी गर्ने त भन्ने मामलामा हाम्रो ध्यान पुगेन भने भविष्य जति जम्मै उडेर जान्छ। हामी चाहिँ इतिहास खोज्न लागेको लागेको गर्ने, तर त्यसको भविष्यतिरको बाटो के हो? हामीले मुन्दुमबाट आर्जन गरेको ज्ञानलाई संसारभरि आजको दिनसम्म आर्जन भएका अरू ज्ञानहरूसँग जोडेर कसरी समृद्ध गर्ने, यो चाहिँ भविष्य निर्माणको काम हो। यो काममा चाहिँ हाम्रो ध्यान कम भयो भने धेरै।
भन्दै म मेरो केही कुराहरू राख्न चाहन्छु। यो चाहिँ खास नामबाटै सुरु गरौँ। मेरो नाम प्रणिका कोयु र कोयु भन्ने बित्तिकै यहाँहरूलाई थाहा भइसक्यो होला, म कोही भाषा बोल्न नसक्ने कोयु राई परेँ, जो चाहिँ आफू जन्मेको 3 महिनादेखि काठमाडौँमा हुर्कियो, होइन? र म जन्म सङ्ग्रह भइसकेपछि जन्मेको कोयु राईकी छोरी, काठमाडौँमा हुर्केको भनेपछि यहाँहरूले अनुमान लगाइसक्नुभयो होला, मलाई आफ्नो जात होइन, जाति, आफ्नो ओरिजिन भनौँ न, आफ्नो उत्पत्तिको कुरा गर्दाखेरि के हो भन्ने कुराहरू मैले धेरै पछि मात्रै जानकारी पाएँ। हो, म हुर्कँदाखेरि जावलाखेलमा त्यतिखेर चण्डी भनिन्थ्यो, वर्षमा एकचोटि साकेला नाचिन्थ्यो, तर मेरो घरमा मलाई मेरो भाषा सिकाइएन, विद्यालयमा त पढ्ने कुरै भएन।
तर यी सब हुँदाहुँदै पनि मैले कसरी चाहिँ मुन्दुम रिलिङको दुईटा खण्डहरू चाहिँ अनुवाद गर्न पुगेँ भन्ने चाहिँ एउटा आफैमा त्यो कुरा चाहिँ बताउनु जरुरी छ भन्ने भोगीजी र मेरो कुरा भयो र त्यसैले मैले चाहिँ यहाँ आज बोल्न पाइरहेको छु यहाँहरूको अगाडि। वर्षमा एकचोटि जावलाखेलमा अनि आज भोलि चाहिँ धुलिखेलमा साकेला नाच्नेमा जातिगत कार्यक्रमहरूमा हाम्रो होइन, अहिले हामीले हाम्रा चारजना प्रमुख अतिथिहरूको शिर उभायौँ। तर त्यो शिर सायाबोतोलाई चाहिँ हामीले अनुवाद गर्दाखेरि कहिले चाहिँ शाब्दिक अर्थमा नै होइन शिर गाँदै भनेर हामीले अनुवाद गरेका छौँ भने कहिले चाहिँ हामीले त्यसको जुन भावार्थ के हो त, त्यो त हामीले उहाँहरूलाई सम्मान दिएको हो, कसैको हामीले के भन्छ सम्मानलाई चाहिँ हामीले अझै उँचो बनाएको हो र त्यो कुरालाई त्यसरी हामीले चाहिँ खेलाएका छौँ। र जुन एउटा त्यसमा अरू केही शब्दहरू छन्, जस्तो शब्दहरू भन्दाखेरि पनि हाम्रो रिसिया चाहिँ कस्तो भन्दाखेरि अब यो ओरली मौखिक रूपमा श्लोकमा होइन त्यो पाठ गरे जस्तो मौखिक पाठ हुने भएको हुनाले धेरै यो चाहिँ लय लवज अनि त्यसपछि यो के भन्छ ध्वनि जस्तो मैले यहाँ लेखेर ल्याएको छु, त्यसलाई कसरी गर्ने भन्ने चाहिँ मलाई लाग्छ मलाई मात्रै होइन अरू अनुवादकहरूले पनि सोच्नुभयो होला। जस्तै होइन यसमा के छ भने म माटोको सिली नाच्दैछु भनेर भनेको छ होइन। अब त्यसमा हामीले I'm dancing soil सिली पनि भन्न सक्छौँ, I'm dancing soil के भन्छ सोइल सिली पनि भन्न सक्छौँ। तर अब त्यसमा हामीले त्यसलाई कसरी चाहिँ त्यो जुन एउटा चामलिङ भाषामा गर्दाखेरिको जुन एउटा मिठास छ त्यो रिसिया वाचन गर्दाखेरिको त्यो मिठासलाई चाहिँ अनुवाद गर्दाखेरि अङ्ग्रेजीमा पढ्दाखेरि कसरी चाहिँ त्यसलाई चाहिँ इन्ट्याक्ट राख्ने होइन, त्यो मिठास कसरी ल्याउने भन्ने चुनौती चाहिँ हामीहरू सबैजनालाई नै थियो भन्ने मलाई लाग्छ। र अर्को चाहिँ अब हामीले यो ए बे होइन है त्यस्तोहरू छ, हो हो होइन, अब त्यस्तोहरूलाई चाहिँ हामीले कसरी गर्ने त, त्यो त साउन्डको कुरा हो होइन, ध्वनिको कुरा हो। भनेपछि त्यस्तो कुराहरूमा चाहिँ हामीले धेरै खेल्नु पर्यो, सोच्नु पर्यो र हामीले चाहिँ एउटा कुनै यसको ठ्याक्कै भन्ने कुरा हुँदैन। त्यसैले पनि अनुवादमा अनुवाद 100% हुँदैन भन्ने कुरा पनि छ। त्यो कुराहरू चाहिँ लस्ट भयो होला भन्ने मलाई लाग्छ। र एउटा चाहिँ आयोजकहरूलाई र यो कामलाई अगाडि बढाइराख्नु भएको जुन हाम्रो समिति हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ मेरो एउटा अनुरोध के हो भने लिखित रूपमा आउनु त ठिकै छ होइन, लिखित रूपमा आउनु एकदमै राम्रो हो, तर जुन त्यसको ओरिजिनालिटी छ, जुन त्यसले चाहिँ एउटा मान्छेमा चाहिँ त्यो सुनिराख्दाखेरि र जुन किसिमको एउटा भाव, जुन किसिमको एउटा श्रद्धा चाहिँ इभोक गर्छ, ल्याउँछ, त्यो कुरालाई चाहिँ देखाउनको लागि अथवा त्यो कुरा अनुभव गराउनको लागि हामीले सके मौखिक उहरू भर्बल होइन अडियो रेकर्डिङ्सहरू, भिडियो रेकर्डिङ्सहरू पनि हामीले चाहिँ यो किताबमा गरेको जस्तै गरेर चाहिँ ल्याउनुपर्छ होला भन्ने मेरो एउटा अनुरोध। अर्को यसमा धेरै हामीले फुटनोट्सहरू राखेका छौँ, तर त्यो फुटनोट्सहरू चाहिँ अङ्ग्रेजी भाषामा मात्रै छ होइन, किनभने अब फेरि नेपालीमा पनि राख्ने अङ्ग्रेजीमा पनि राख्ने भन्दाखेरि अब त्यसमा केही प्राविधिक समस्या पनि होला, त्यो कतिवटा फुटनोट्स कसरी पढ्ने भन्ने पनि होला। त्यस
खाम्पाथुमका महासचिवज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी व्यासमा आसीन म सम्बद्ध त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर हृदयनाथ कोइराला, मदन कुमार रिमाल, त्यसै गरी बलराम प्रसाई हुनुहुन्छ, आदिवासी जनजाति महासङ्घको महासचिव हुनुहुन्छ, युग पाठकजी हुनुहुन्छ लगायत यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। खासमा मलाई यो बोल्ने कुरामा चाहिँ त्यति जाँगर चल्दैन। यो सेड्युलमा पनि बोल्ने त थिएन, तर आज बिहान चाहिँ अब भोगीदाईले बोल्नुपर्छ है भनेर चाहिँ भन्नुभयो। त्यसो हुँदाखेरि खासै मैले तयारी त्यस्तो केही गरेको छैन। यद्यपि पहिलो चाहिँ जुन यो काममा जोडिएँ, त्यो जोडिएको हिसाबले यो अनुवादको अनुभव, त्यसै गरी यो सम्पादनको अनुभवका बारेमा पहिलो बुँदामा राख्नेछु मेरो आफ्नो कुरा। त्यसपछि यो मुन्दुमको महत्त्वका बारेमा यहाँ धेरै छलफल पनि भइसकेको छ। यो मुन्दुमको महत्त्व चाहिँ भाषा विज्ञानको दृष्टिकोणबाट कतिको महत्त्वपूर्ण छ अथवा भाषा विज्ञानको आँखाले कसरी मुन्दुमलाई हेर्न सकिन्छ भन्ने हिसाबले म छलफल गर्छु। म भाषा विज्ञानको विद्यार्थी भएको कारणले गर्दाखेरि अलिकति म भाषा विज्ञानसँग जोडेर हेर्छु। यद्यपि भाषा विज्ञान केन्द्रीय विभागका प्रमुख आदरणीय बलराम सर यहीँ हुनुहुन्छ, उहाँले पनि धेरै कुरा राख्नुहोला। यो जुन यो मुन्दुम अभिलेखीकरणको काम सुरु भयो, मलाई लाग्छ सुरुदेखि नै लगभग यसको पहिलो खण्डको काम हुँदादेखि नै म यो काममा जोडिएको छु। मलाई चाहिँ यो कहिलेकाहीँ यो अनुवादको काम गर्दाखेरि चाहिँ त्यति धेरै कन्फिडेन्ट हुँदैन, किनभने यो अनुवाद चाहिँ यति चुनौतीपूर्ण काम हो। यो अनुवादको विषयलाई लिएर चाहिँ धेरै मानिसहरूले के भन्छन् भन्दाखेरि, खास गरिकन अब अनुवादकहरूले के भन्छन् भन्दाखेरि, अब एउटा टेक्स्टबाट अथवा चाहिँ यो सोर्स टेक्स्टबाट चाहिँ टार्गेट टेक्स्टमा लाँदाखेरि धेरै कुराहरू लान सकिँदैन भनेर चाहिँ भन्ने गर्छन्। त्यो हो। वास्तवमा अनुवाद गर्दाखेरि मेरो अनुभवमा पनि यो मैले अनुभूत गरेको कुरा हो कि सोर्स टेक्स्टबाट अथवा ओरिजिनल टेक्स्टबाट चाहिँ नि टार्गेट टेक्स्टमा अथवा चाहिँ नि जुन अर्को भाषामा लाँदाखेरि धेरै कुराहरू लान सकिँदैन, नेचुरल सेटिङका कुराहरू लान सकिँदैन, अनि कतिपय कुराहरू कल्चरल नर्म्सका कुराहरू, भ्यालुजका कुराहरू जस्ताको तस्तै लान सकिँदैन।
यस पछाडि चाहिँ उता लाने हो। कहाँसम्म पुग्छ?
त्यसो हुँदाखेरि खास गरिकन यो मेटाफोरिकल एक्सप्रेसनका कुराहरूमा अत्यन्तै जटिल हुन्छ, त्यो मैले फिल गरेको छु। र यो तेस्रो जुन मुन्दुमको अनुवाद गर्नुहुने साथीहरूले पनि फिल गर्नुभएको होला, मलाई त्यस्तो लाग्छ। मेटाफोरिकल एक्सप्रेसनलाई चाहिँ ट्रान्सलेसन गर्दाखेरि यो तिन खालको चाहिँ नि यो प्याराडाइममा हेर्नुपर्छ अथवा हेर्न सकिन्छ भनेर चाहिँ भन्ने गरिन्छ। एउटा चाहिँ के छ भन्दाखेरि त्यो मेटाफोरलाई जस्ताको तस्तै गर्न सकिन्छ कुनै कुनै बेलामा, कुनै कुनै चाहिँ त्यसको चाहिँ त्यो फङ्सनल कुरालाई मात्रै अनुवाद गर्न सकिन्छ भने त्यो क्लोजनेस, एप्रोक्सिमेट मिनिङ अथवा एप्रोक्सिमेट खालको चाहिँ नि अलिकति दिन सकिन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि त्यो अनुवादै गर्न सकिँदैन। त्यो चाहिँ मैले यो अनुभव, के अरे यो मुन्दुमको अनुवाद गर्दाखेरि मैले अनुभूत गरेको कुरा हो। जस्तै उदाहरणको लागि कतिपय त्यो कल्चरल टर्म्सहरूमा, टर्मिनोलोजीहरूमा छलफल गर्दाखेरि, भोन्दाईसँग बसेर छलफल गर्दाखेरि र केही एन्थ्रोपोलोजिस्टहरूले गरेको कामलाई पनि हामीले चाहिँ आधार मानेर चाहिँ नि धेरै पटक छलफलहरू गर्दाखेरि त्यो कल्चरल्ली जुन खालको ट्रान्समिसन हुनुपर्ने, त्यो कल्चरल नर्म्स भ्यालुज चाहिँ अर्को ल्याङ्ग्वेजमा लाँदाखेरि चाहिँ त्यो जाँदै नजाने, त्यो हामीलाई पनि चित्त नबुझ्ने। त्यसो हुँदाखेरि अब हामीले धेरै ठाउँमा त्यो पहिलो मुन्दुमको भाग, के अरे मुन्दुमको पहिलो भागको काम गर्दाखेरि हामीले धेरैभन्दा धेरै फुटनोट्सहरू प्रयोग गरेका छौँ। त्यो पात टिप्पणीको रूपमा चाहिँ नि त्यसको अर्थ अलिकति बढी बुझाउन सकियोस् भन्ने हिसाबले, किनभने जस्तो उदाहरणको लागि यो सायचोङमा भनेर भन्छ, साइरेमा भन्छ, सायचोकमा, सायचोङमा, साइरेमा, यो विभिन्न किराँतभित्रका भाषाहरूमा चाहिँ भन्ने गरिन्छ। आज हामीले चारजना व्यक्तित्वलाई जुन हामीले साइरेमा गरेका छौँ। अब यो हेर्दाखेरि हेर्नुहोस् है, त्यो सायचोकमा भन्ने शब्दलाई त्यो अनुवाद गर्दाखेरि एन्थ्रोपोलोजिस्टहरूले, अब एनजे एलनले, त्यसै गरी मार्टिन ग्यान्स्कीहरूले चाहिँ एन्थ्रोपोलोजिस्टहरू हुन् होइन, उहाँहरूले चाहिँ के शब्द राखेको होला भनेर हेर्दाखेरि केहीले चाहिँ अपलिफ्टिङ the head भनेको छ, टाउको उठाउनु भनेको छ, त्यो त होइन। केहीले रेजिङ the head भनेको छ, टाउको कतै यहाँ ढल्केको थियो अनि त्यसलाई चाहिँ उठाउने काम, त्यसरी त हुँदैन। त्यो कल्चरल जुन खालको भ्यालु हो त्यो त अनुवाद हुन सकेन, किनभने यो जुन सायचोकमा छ, यो साइरेमा हामीले गर्छौँ, यसले बोक्ने अर्थ यति गहिरो छ कि यो भित्र चाहिँ के छ भन्दाखेरि परम्परागत संस्था अथवा चाहिँ यो परम्परागत ज्ञान प्रणाली, अझ यसलाई भनौँ एक खालको चाहिँ यो कस्टमरी ल अथवा यसलाई परम्परागत, यसलाई चाहिँ नि यो संस्था अथवा यो नीति अथवा यो विधानसँग जोडिएको कुरा छ है। त्यसो हुँदाखेरि यति गहिरो कुरा छ। त्यसो हुँदाखेरि अब हामीले साई चोकमालाई अथवा यो साइरिम्बा भन्ने शब्दलाई चाहिँ अपलिफ्टिङ the head अथवा चाहिँ रेजिङ the head भनेर चाहिँ नि ट्रान्सलेसन गर्दाखेरि जुन मूल ओरिजिनल चाहिँ नि त्यसले बोकेको अर्थ हो, त्यो चाहिँ अनुवाद हुन सक्दैन। त्यसो हुँदाखेरि हामीले धेरै ठाउँमा चाहिँ मैले गर्दाखेरि चाहिँ त्यसको फुट नोट्सहरू मैले दिएको छु। केही साथीहरूले गर्दाखेरि त्यस्तो पनि गर्नुभएको छ, त्यो लिटरल्ली अलिअलि त मिनिङ आउँछ, तर एक्ज्याक्ट हामीले जे खोजेको हो त्यो कुरा चाहिँ नि अनुवाद।
हाम्रो आएकोमा म सहर्ष स्वीकार गर्दै यो मौका दिनुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ मुन्दुम रिलुङ अथवा मुन्दुम संस्कृतिको बारेमा जुन पुस्तक तयार भएको छ, यो चाहिँ अब यति धेरै राम्रो काम, यति धेरै राम्रो काम भएको छ कि इतिहासले कहिल्यै बिर्सिनु हुँदैन। यसमा राम्रा नराम्रा आफ्ना कुरा, तर यो दस्तावेज यसरी आउनु भनेको यो हाम्रो समाज, हाम्रो समयका लागि एउटा कोसेढुङ्गा। यसले चाहिँ जातीय, राष्ट्रिय, सामाजिक सबै पक्षमा राम्रो काम गर्छ। यसमा सुधार गर्दै जानुपर्छ। त्यसका लागि म सम्बन्धित पक्षलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। किनभने यसले अब हामीलाई एउटा आधार तयार बनाइदिएको छ। यसबाट हामी बिस्तारै अगाडि बढ्नुपर्छ, किनभने कुनै पनि कुरा एकैचोटि आउँदैन। यसलाई परिमार्जन गर्दै लानुपर्छ, अध्ययन गर्दै लानुपर्छ। जुनसुकै विषय स्वतन्त्र रूपमा, अलग रूपमा एक्लै विकास भएको हुँदैन, सबैसँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई विभिन्न पक्षबाट हेर्नुपर्ने हुन्छ। त्यस हेर्ने क्रममा यहाँ अरू सरहरूले आफ्नो पक्षबाट भन्नुहोला, म भाषा विज्ञान विभागको क्षेत्रबाट भएको हुँदा त्यस पक्षबाट हेर्दाखेरि यसमा 9वटा विषयहरू, 9वटा शीर्षकहरू राखिएको छ र तिनीहरूमा प्रत्येकमा चामलिङमा, त्यसपछि खस नेपाली, अनि त्यसपछि अङ्ग्रेजीमा दिएको छ, यो तिनवटा। र यो चामलिङ नेपाली, खस नेपाली, त्यो नेपाली किन जोडियो त्यो उहाँहरूले भन्नुपर्ने कुरा हो। केही अप्ठ्यारा कुराहरू छुट्याउनलाई गरेको होला। चामलिङ नेपाली किन भन्नु पर्यो र खस नेपाली किन नभन्नु पर्यो, त्यो सामान्य रूपमा गर्दा पनि हुन्छ होला। र यसमा चाहिँ के लाग्छ भने यो अगाडि प्रकाशकीय र अरू अन्य कुराहरू पढ्दाखेरि सङ्कलन गर्दाखेरिको समस्या, भौगोलिक समस्या, वातावरण अथवा मौसमी समस्या, त्यहाँ जानुको समस्या, यातायातको समस्या, यी सबै देख्दाखेरि यो काम त धेरै ठुलो काम भएको देखिन्छ। र यसमा चाहिँ जो जो व्यक्तिहरू यसमा संलग्न हुनुहुन्छ उहाँहरूलाई ठुलो सम्मान दिनुपर्ने हुन्छ, दिएको पनि जस्तो लाग्यो मलाई। र उहाँहरू साहसी, एउटा ठुलो साहसका रूपमा काम गर्नुभएको छ। र सबै कुरा हेर्दाखेरि अब राम्रो, धेरै राम्रो कुराहरू छन्। केही सुधारका पक्षहरूको विषयमा म भाषा वैज्ञानिक हिसाबले भन्छु। यसमा यो पढ्दाखेरि लिप्यन्तरण भन्ने शब्द प्रयोग भएको छ। यसलाई हेर्दाखेरि लिप्यन्तरणमा धेरै शब्दकोशहरूमा एउटा लिपि प्रणालीमा भएकोलाई अर्कोमा लानु भन्ने अर्थ बढी छ र कुनै कुनै शब्दकोशमा चाहिँ लिपिकरण गर्नु पनि लिप्यन्तरण नै हो भन्ने देखिन्छ। तर अन्तरण भएको हुँदाखेरि त्यो लिपिकरण गरेको भए हुन्थ्यो, किनभने यो त लिपिबद्ध थिएन पहिला, त्यसलाई चाहिँ अर्को रूपमा लान पर्थ्यो होला। त्यो शब्दमा एउटा अलिकति सुधार गर्नु पर्ला। अर्को यहाँ जति पनि व्याख्याहरू गरिएका छन्, व्याख्याहरू हुन त पहिलो पुस्तक भएको हुँदा व्याख्या ठिक छ, त्यसमा के भन्नु केही छैन। तर अब आउने संस्करण, अब आउने अन्य भागहरूमा चाहिँ अलिकति भाषा वैज्ञानिक डिस्क्रिप्सन अथवा भाषा वैज्ञानिक व्याख्या अथवा त्यो मानवशास्त्रीय व्याख्या, समाजशास्त्रीय व्याख्या अलि एक एक प्याराग्राफमा त्यो कुन प्रकारले भइराखेको छ। हुन त यसमा समस्या हुन्छ, किनभने म भाषाशास्त्री भएर मैले नै अब समाजशास्त्रीय व्याख्या गर्न थालिदिएँ भने त्यहाँ भदरगोल हुन्छ। विभिन्न पक्षका मान्छे जोड्नुपर्ने हुँदाखेरि त्यो चाहिँ एउटा कोअर्डिनेसन धेरै गाह्रो हुन्छ। र त्यसो गऱ्यो भने चाहिँ भोलि समष्टिगत रूपमा एउटै रूपमा ल्याउनु पर्दाखेरि सजिलो पर्छ। अब त्यसलाई कति सकिन्छ त्यसो गर्दाखेरि एउटा विषयलाई विभिन्न पक्षबाट हेर्ने दृष्टिकोणहरूको विकास हुन्छ, नत्र भने एकहोरो मात्रै हुन जान्छ। अनि एउटा समाजशास्त्रीय पक्षले एक थोक भने हुन्छ, अर्को मानवशास्त्रीयले अर्को थोक भने हुन्छ, भाषाशास्त्रीले अर्को भनेको हुन्छ, अनि पढ्ने मान्छेहरू कन्फ्युज हुन्छ र यो वाहियात जसले जे पायो त्यही भन्दो रहेछ भन्ने अर्थ लाग्छ भनेर अलिकति त्यस विषयमा जोड दियो भने हामीलाई भोलि सजिलो पर्छ भन्ने हो। र अर्को कुरा गर्नुपर्ने चाहिँ के भन्दाखेरि यो देवनागरीमा गरिएको छ दुइटै, चामलिङमा पनि देवनागरी, नेपालीमा पनि देवनागरी गरिएको हुँदाखेरि मलाई के लाग्छ भने अब रेकर्ड गरेको छ त्यो चाहिँ भाषाशास्त्रीय रूपमा अथवा भाषा वैज्ञानिक रूपमा आइपिए प्रणालीमा पनि गर्नुपर्छ। त्यो गर्यो भने भाषामा, प्रत्येक भाषामा साउन्ड ध्वनिहरू फरक हुनसक्छन्, उच्चारण फरक हुनसक्छ। उच्चारण पनि हामीले सँगसँगै लानुपर्ने हुन्छ। किन भन्दाखेरि यता वेदतिर हेऱ्यो भने पुरा ऋचा त्यो बटुकेहरूले भन्ने जुन ऋचा हुन्छ उनीहरूलाई त्यसको अर्थ केही थाहा हुँदैन, तर कण्ठ गरेर ठ्याक्कै जस्ताको तस्तै उच्चारण गर्ने काम हो। त्यस्तै गरेर अब सुरुमा जुन रेकर्ड गरिएको छ त्यसलाई चाहिँ त्यही रूपमा लगेर जानुपर्ने हुन्छ, नत्र भने त्यसमा भएका ध्वनिहरू हराएर जाने हुन्छन्। परिवर्तन हुन्छ, तर यस्तो थियो भनेर हामी भोलि त्यसलाई इन्टरप्रेट गर्न सक्ने हुन्छौँ। र अब यसमा अनुवादमा पनि धेरै शब्दहरूको अर्थ यो गाह्रो परेरै हो, नखुलेरै होला। चामलिङमा भएको त्यसलाई जस्ताको तस्तै खस नेपालीमा अनि अङ्ग्रेजीमा पनि त्यही ट्रान्सलिटेड गरेर गरेको छ। यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि विश्लेषण नगरी भन्न सकिन्न, विश्लेषण गरेर आगामी प्रकाश संस्करणहरूमा चाहिँ यसलाई विभिन्न रूपले भाषा वैज्ञानिक रूपले त्यसमा ध्वनिको पनि विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो गर्यो भने भाषा वैज्ञानिक अध्ययन गरेर त्यसबाट आउने प्रोडक्टहरूलाई चाहिँ हामी अथेन्टिक रूपमा भन्न सक्ने हुन्छौँ। त्यसका लागि के छ भने सबै काम त्यसरी भएको छ, यो धेरै राम्रो काम छ। र अब मैले भन्नुपर्दाखेरि भाषा वैज्ञानिक हिसाबले जसरी तारा सरले भन्नुभयो, विभागमा हामीले मुन्दुमलाई एउटा एमफिल पिएचडीको कोर्समा राखेका छौँ। अब त्यो चाहिँ अप्सनल पेपर छ। मेन कुरा त इच्छुक विद्यार्थीहरू आउनु पर्यो, इच्छुक विद्यार्थी भयो भने पढ्न पाउने हो। तर हाम्रोमा भाषा वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो सोचाइ चाहिँ जनजातिबाट धेरैभन्दा धेरै विद्यार्थीहरू आउनुपर्ने हो, पढ्न, भाषा जोगाउन प्रत्येक भाषाबाट आउनुपर्ने हो। तर अहिले विद्यार्थीको खडेरी छ। अब त्यहाँ कसरी किन अभिरुचि जागेन त्यसमा पनि समुदायले विचार गर्नुपर्ने हुन्छ। आफ्नो समुदायको एउटा व्यक्ति राम्रो भाषा वैज्ञानिक बनाउन सकियो भने त्यसले वर्षौँसम्म काम गर्छ, उसले आफ्ना चेलाहरू उत्पादन गर्छ, विभिन्न पक्षको अध्ययन हुन्छ, अनि न विकास हुँदै जान्छ। त्यसरी त्यसलाई क्रमागत रूपमा लानुपर्ने हुन्छ। जस्तो संस्कृतको हेऱ्यो भने लगभग देवनागरी लिपिको विकास नभइन्जेल त श्रुति सिस्टमै थियो, तर त्यहाँ एउटा वर्गलाई त्यो जिम्मा लगाइएको थियो। एउटा वर्गले कसरी हुन्छ त्यसलाई जोगाइराख्ने, बचाइराख्ने, चेलाहरू जन्माइराख्ने, त्यो पुस्तान्तरण गरिरहने कुराहरू हुन्थ्यो। यहाँ चाहिँ अब मूल व्यक्ति के हो, पुस्तान्तरण कसरी हुन्छ त, यहाँ यो पुस्तान्तरण कसरी हुन्छ भन्ने पनि लेखेको छैन यहाँ, होइन? तर त्यो पुस्तान्तरण भएर आएको छ भन्ने चाहिँ छ, तर पुस्तान्तरण कसरी हुन्छ? मान्छे बोलाएर सिकाइन्छ कि त्यो गर्ने मान्छेलाई सिकाएर सिकाएर पनि तयार पारिन्छ कि आफै आउँछ कि अचम्म तालले चामलिङ आएर पुरा भटभट आउने हो कि, हो त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैले त्यति गरेर बिस्तारै जनशक्ति पनि बढाउने, भाषा वैज्ञानिक हिसाबले पढ्ने पनि पर्छ। कसैलाई मानवशास्त्रीय विषय पढ्न पठाउने, कसैलाई समाजशास्त्रीय पढाउने, कसैलाई सांस्कृतिक शास्त्रीय हिसाबले पढाउने, अनि ती सबैलाई समेटेर अनि विकास गर्दै लानुपर्ने हुन्छ। किनभने संस्कृति अथवा वेदहरूको पनि यो सजिलै त्यति सजिलै यो रूपमा आएको होइन, यसमा हजारौँ वर्ष बितेको छ र सुरुदेखि काम भएको छ। अब त्यस्तो कामहरू संस्कृतको।
भाषामा रछ्योछिम भने किराँत मुन्दुमको आँखामा आलामुला होन्छा हुन सक्छु, त्यसैले क्षमा गरिदिनुहोस् भने। मैले हार्दिक आभार व्यक्त गरेँ यहाँहरूलाई, किनभनेदेखि असाध्यै ठुलो काम गर्नुभएको छ यो, यस निम्ति म हार्दिक आभार व्यक्त गर्छु। मुन्दुम रिलुङकै 450 पेजको 450 पेज नम्बरमा यदि हेर्नुभयो भने त्यहाँ बैदाङमी र राम्पी छाम्पामीको दुईटा जोडले होस्टे हैँसी गर्नुपर्छ भनेर लेखिया रहेछ। यति महान पुर्खाको कुराकानीलाई यहाँहरूले आफै साँच्चै नै बैदामी पनि जोडिनु भयो। त्यसपछि अरू यो रम्पामी र छाम्पामी साथीहरूको चिन्तनलाई पनि जोडिदिनु भयो। यस निम्ति पनि म प्राज्ञिक हिसाबले साह्रै ठुलो गुण लाउनु भयो भन्न ठान्छु, किनभने प्राज्ञिकले लेख्ने, अप्राज्ञिक भनिएका मान्छेले पढ्ने किसिमको चलन चल्तीलाई यहाँहरूले उल्टाइदिनु भयो। त्यो ठुलो काम गर्नुभएकोमा आभार व्यक्त गरेँ। किराँत राई चामलिङ खाम्बातिमको ज्ञान खोज्ने, धन बटुल्ने, धन शक्ति बटुल्ने र जनसमक्ष यो चिन्तनलाई ल्याउने किसिमको कामको निम्ति म उहाँहरूप्रति आभार व्यक्त गर्छु। यति महान काम गर्ने व्यक्तित्व जसले 3 भाषामा किताब बनाइदिनु भएको छ, त्यो किसिमको निम्ति पनि यहाँहरूलाई आभार व्यक्त गर्छु। र नछुङको अभावमा पनि, यदि नछुङ छैन भने पनि त्यो बेलामा आफ्नो संस्कृतिलाई, आफ्नो संस्कारलाई, आफ्नो मुन्दुमलाई गाउन सक्ने र भन्न सक्ने अवसर पनि सिर्जना गरिदिनु भयो। भोलिका भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई, नाति नातिनाहरूलाई त्यो अवसर दिनुभयो। यस निम्ति पनि म साह्रै ठुलो गुण लाउनु भयो इतिहासलाई भनेर भन्न चाहन्छु। त्यस निम्ति यहाँहरूप्रति आभार व्यक्त गरेँ। तर कहिलेकाहीँ आभार व्यक्त गर्दा गर्दै पीडाबोध पनि गरेँ। पीडाबोध अर्को कारणले छ, म भोगिराज भाइलाई भन्दै पनि थिएँ, नेपालका जात जातिहरूमा गजबको यो रिसिया छ, गीत गाउने चलन चल्ती छ। तर त्यो गीतको एउटा तागत के रहेछ भने हाम्रो कुनै पनि भाषाभाषीको गीत एउटा गीतले मुटु छुन्छ, अर्को गीतले जिन्दगीको परिवेश छुन्छ, तेस्रो गीतले ब्रह्माण्ड छुन्छ। त्यति ठुलो तागत छ। मलाई थाहा छैन, हजुरहरूले एकचोटि लोकलयलाई समातेर हेर्नुभयो भने यहाँहरूले मजासँग देख्न सक्नुहुन्छ। पहिलो गीत कहाँ हुन्छ, पहिलो लाइन कहाँ हुन्छ, दोस्रो लाइन कहाँ हुन्छ, तेस्रो लाइन कहाँ हुन्छ, एकचोटि हेर्नुहोस्। रिसियामा वास्तवमा त्यही किसिमको तागत थियो। र रिसियाको अनुवादक साथीहरूले जसलाई विश्लेषण गर्नुभयो, अत्यन्त भौतिक आँखाले मात्रै हेरिदिनु भयो। त्यसमा मलाई बडो पीडाबोध भयो, किनभने मेरा किराँती पुर्खा भौतिक मात्र थिएनन्, प्राकृतिक मात्र थिएनन्, म थिएनन् भन्ने भने दाबी गर्छु। दाबी गर्ने आधार छ, त्यो आधार यहाँहरूलाई भन्दै जानुला। त्यो भौतिकवादी हौँ, नास्तिक हौँ, मातृप्रधान हौँ, भाग्यवादी होइनौँ, पितृ सत्तात्मक कुराकानी हामीले मानेका छैनौँ भन्ने जुन किसिमको कुराकानी लेख्नुभयो, मलाई पीडाबोध भयो। पाछाको चिन्तन गर्ने बित्तिकै हजुरहरू पितृसत्तात्मक नै हो, नाइ भन्नुपर्ने केही कुराकानी छैन। मातृसत्ता हिजो थियो भनेर भन्नुभयो, तर त्यहाँ उल्लेख गरेको कुराकानीलाई मैले फेरि अर्को डरमर्दो कुरो देखेँ, किनभने त्यो पहिले चाहिँ नि बाउको टुङ्गो हुँदैन थियो, पछि बाउको टुङ्गो त्यो हैबुङ के भन्नुभएको छ, उहाँपछि मात्रै बाउको टुङ्गो भएपछि यसरी आएको हो भनेर लेख्नुभयो। मलाई डर लाग्यो, मैले चाहिँ नि त्यसरी नलेखौँ कि क्या हो भनेर भन्ठाने। त्यो हिसाबबाट म अलिकति दुःख व्यक्त गरेँ। मुन्दुम रिलुङको दुखी जीवनलाई जुन दिन दुखीको कुराकानी छ, मुन्दुम रिलुङमा जुन दिन दुखीको बारेमा कुराकानी गरिरहेछ, त्यसले के भनिया हो भनेदेखि म चाहिँ नि मेरा पुर्खाको निम्ति म खास केही जान्दिनँ, मेरो त खास केही छैन भन्ने किसिमको आशय हो भन्ने मैले बुझेँ। तर यहाँ सर्वहारा भन्ने शब्द प्रयोग भएको छ, मलाई बडो पिर लाग्यो, किनभने सर्वहारा भने मार्क्सको बिचरा बुद्धि हो। मैले बिचरा बुद्धि किन भने भने मार्क्सले त्यो के अरे उद्योगमा काम गर्ने श्रमिकलाई बुझेको शब्द, हामीले चाहिँ हाम्रा पुर्खाको सम्मान गर्दाखेरि आफूलाई दिन दुखी छौँ भनेर व्यक्त गरेको शब्द, त्यहाँभित्र कम्पन छ, मार्क्सको कुराकानीमा अटोमेटाइजेसन छ। त्यसैले मलाई अलिकति डर लाग्यो, सायद अब हामी साथीहरू जसले अनुवाद गर्नु उहाँहरूको मार्क्सवादी रुझानको परिणति हाम्रा पुर्खालाई गरेको अन्याय हो कि भन्ने डर लाग्यो मलाई। मैले त्यो डर पनि व्यक्त गरेँ, आत्मरति पनि व्यक्त गरेँ यहाँहरूसँग। आत्मरति किन व्यक्त गरेँ भने 2064 सालमा म 55-56देखि नै यो पढाउँदै पनि थिएँ। 2064 सालमा केशरजङ मगरलाई मैले चाहिँ एमएडको रिसर्च गराएर छु। त्यतिखेर के भनेर लेखेको छु भने माध्यमिक तहको विज्ञान र भूगोलमा मुन्दुम कसरी बसेको छ लु लेख, त्यसको अन्तर सम्बन्ध के छ भनेर त्यसलाई मैले अनुसन्धान गराएको थिएँ। त्यसबाट के जनिन्छ भने हाम्रा पुर्खाले, किराँत पुर्खाले जुन किसिमको चिन्तन ल्याएछन् त्यो चिन्तनभन्दा पश्चिमको चिन्तन ठुलो हो भनेर मलाई पत्ता लाग्यो।
दुईटा ठुला ढुङ्गाको बिचमा यो संसार अड्या छ भन्दाखेरि ट्याक्टोनिक प्लेटको कुराकानी गर्न मिल्ने, तर हाम्रा पुर्खाको ढुङ्गाको कुरा गर्न नमिल्ने हो र भन्ने यसरी जोड्न सकिन्छ भनेर भन्ने दृष्टिकोणबाट मैले गरेको थिएँ। त्यसै म सम्झन्छु 2074 सालमा अर्को संयोग परेछ। कमला राईलाई मुन्दमिक knowledge, society, gender and education. एकजना बहिनीले भन्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो जेन्डरको आँखाबाट के हो त साँच्चै किराँतहरू हामी एकदम समानताका हौँ भन्ने किसिमको कुरालाई झुट हो भन्ने साबित गर्ने किसिमको हिसाब पनि उहाँले देखाउनु भएको थियो। त्यो झुट हो भन्ने कसरी देखिँदो रहेछ भने एकातिर कस्तो देखिन्छ भनेर भनेदेखि रक्सी खाने बेलामा लोग्ने मान्छे हुँदो रहेछ, रक्सी हाल्ने बेलामा स्वास्नी मान्छे हुँदो रहेछ। ठिक हो, न्याय गरौँ, बराबर भनौँ भन्नु भन्यो भने थाहा छैन, जय सरले गाली गर्नु होला के होला मलाई थाहा छैन, तर सोचौँ न। मैले त्यसरी पनि अध्ययन गरेर हेरेँ। त्यसबाट मलाई के लाग्छ भने अलिकति वस्तुगत चिन्तन गर्ने मान्छेले मनोगत चिन्तनमा फस्यौँ कि भन्ने डर पनि लाग्यो मलाई। त्यसपछि मैले अर्को आँखाबाट हेरेँ, यो मुन्दुमको तिनटै भोल्युम पल्टाएँ। मलाई हाम्रो उसले के अरे उहाँले किताब ल्याएर राखिदिनु भएपछि मैले चाहिँ यसलाई हेरेँ, अब के गरौँ यसलाई, अब एउटा पढ्दाखेरि अर्को जोडिन्छ, त त्यसो भए चाहिँ म पढ्नै पर्यो, कर लाग्यो भनेपछि मैले चाहिँ नि पढ्न थालेँ। मान्छे मर्दा गीत गाउने चलनचल्तीलाई हेरेँ, त्यो ऋषियालको आकाश टुट्छ, धरती टुट्छ, धरती चिरिन्छ, ढुङ्गा पग्लिन्छ भनेको कुराकानी पञ्चतत्त्वसँग जोड्न मिल्छ र कि मिल्दैन? एकचोटि विचार गरौँ न। हामी त पञ्चतत्त्वबाट बनेका पाँच चिज, आकाश छ, पृथ्वी छ, होइन, जल छ, तेज छ, वायु छ, अग्नि छ। यो चाहिँ पाँचवटा चिजसँग जोडिएका कुराकानीसँग हाम्रा पुर्खाले भनेको ऋषियासँग लगेर जोडौँ त एकचोटि। त्यति गहन कुराकानी उनले भनेका छन् है। हामी त्यसलाई खालि त्यो एउटा यो पनि हो, ढुङ्गामा लगेर गाड्छन् त्यसैले गर्दाखेरि यो हो भनेर भन्ने कथित भौतिकवादी आँखाबाट मात्रै नहेरौँ भनेर भन्नु भने मैले कथित भन्ने शब्द प्रयोग गरेँ, जानी जानिकन गरेँ हौँ, क्षमा चाहन्छु। तर यो किसिमको कुरो पनि एकचोटि सोचौँ, त्यसले अन्याय हुन्छ हाम्रा किराँत पुर्खालाई। अर्को महाजाल र महादेवको चिन्तन उहाँहरूले दिनुभएको छ, कस्तो मजाको कुराकानी छ। जाल भनेर भनेको जोड्ने हो, हिन्दू पुर्खाले भनेको माया, महादेव भनेर भनेको त्योभन्दा माथि हो, जसलाई चाहिँ नि यो ऋषियामा उल्लेख गरेको छ। महाजाल र महादेवलाई चाहिँ नि त्यो हिन्दूको हो भनेर भनिदिने हो कि हाम्रो पनि हो भनेर भन्ने हो? यो जोड्ने र तोड्नेको बिचको पनि चिन्तनलाई अलिकति सोचौँ भनेर भन्न चाहन्छु। म चाहिँ जोडौँ भन्ने विचार गर्छु। त्यसैले मलाई लाग्छ त्यहाँ पनि हामीले अन्याय गऱ्यौँ पुर्खालाई, किनभने पुर्खाको चिन्तन त शान्तिको प्रतीक थियो महादेव, मायाजालको प्रकृतिसँगको सम्बन्ध थियो त्यो उसको। किराँत पुर्खा त्यति गहिरिएर सोच्थे, हामीले भौतिकवादी आँखा बोक्दाखेरि चाहिँ त्यो गडबड गऱ्यौँ कि भनेर भन्ने डर लाग्यो। त्यस्तै मैले अर्को निबामा र नियामाको सन्देशबाट हेरेँ। त्यो सन्देशबाट के देखिन्छ भने हामी काशीबाट आयौँ, चिनको सिन्जियाङबाट आयौँ भनेर भनेर चाहिँ लेखेको छ। काशीबाट आएको कुराकानीलाई यहाँहरूले होइन भनेर ठोक्नु भएको छ। त्यत्रो हिम्मत नगर्ने हो कि, किन हिम्मत नगर्ने हो कि भनेर भन्यो भने चाहिँ पुर्खाले भनिसके, जो धामी बस्ने वा नछुङ बस्ने धामीले भनिसके कि हामी काशीबाट आयौँ, कि उनका कुरामा पत्यारै गर्नुहुन्न कि होइन भनेर भने चुनौती गर्नु जान्नुपर्छ। र सँगसँगै गएर हाम्रो चाहिँ नि खुवालुङको भाषालाई के कुराकानी जनाउँछ, खुवालुङको भाषालाई के जनाउँछ, त्यो त मधेसबाट पहाडतिर चढ्या देखिन्छ, स्पष्ट छ। त्यहीँ भनेको तिनवटा भाइको चिन्तनलाई एकचोटि हेर्नुभयो भने हाम्रा पुर्खा त्यतैबाट आएका हुन्। अब के इन्डियाबाट आएका भन्ने बित्तिकै अपराधै हुने हो र? होइन नि।
होइन डाक्टर साहब, त्यो उत्तरको चाहिँ काशी हो क्या, तलको काशी होइन।
सोचौँ सोचौँ माने यहाँहरूले सोचौँ न, मैले मेरो आफ्नो दृष्टिकोणबाट भने, यहाँलाई झोक चढ्यो भने झोक चढ्न पाइन्छ, किनभने विमर्श भन्नुभयो भने म चाहिँ विचार बजाउने पक्षमै छु। हजुर, त्यसो भनेपछि सोचौँ है। फेरि यहाँलाई अर्को शब्द छ, अर्को शब्द यहाँले भन्नुभएको कुरा कहाँनिर उल्टो पर्छ भनेदेखि थारूको थाथलो, वृश्चिकको थाथलो भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यो थाथलो कहाँ थियो? थारू कहाँका हुन्? वृश्चिक कहाँका हुन्? भोगिराज भाइ, मैले गाली गर्दै गएँ, मलाई गाली नगर्नु होला है। मैले चाहिँ नि के भने भने यहाँहरूले जुन किसिमको कुरो गर्नुभएको छ आग्रहमा टाँसियो, हामी उत्तरबाट आएका हौँ, दक्षिणबाट आएका सुच्चे मात्रै हुन् भनेर भन्ने किसिमको आग्रहमा टाँसियो। सुच्चे र थेप्चेको भाषा होइन है। मेरा पुर्खा त्यतातिर भए पनि घुम्दै आए, यतैतिर आए। मेरा किराँत पुर्खा हुन्, मेरै सम्पत्ति हो, मेरै देशका मान्छे हुन्। यसरी चाहिँ चिन्तन गरियो भने त्यसले अलिकति राम्रो हुन्छ। हजुरहरूको लेखाइले त्यो भाषा जनिँदैन। त्यसपछि गएर चाहिँ अर्को भाषा भने आदिवासी हामी हौँ, चुच्चेहरू होइन, यी चाहिँ लखेट्नुपर्ने मान्छे हुन् भनेर भन्ने हाम्रो चिन्तन भएको ठाउँमा आदिवासी त होइन रहेछौँ नि त, कहाँबाट माइग्रेटेड त हुँदैछ नि त। हामी माइग्रेन्ट्स त माइग्रेन्ट्स हो, चाहे चुच्चे आओस् चाहे थेप्चे आओस्। त्यो माइग्रेन्ट कहाँबाट आएछ भने कताबाट आयो भन्ने लडाइँ रहेछ। आउँदाखेरि फेरि उतैबाट आएछ, दक्षिणबाटै आएछ। के को लडाइँ हो हाम्रो? यो किसिमको कुरोलाई अलिकति सोचौँ भनेर भन्ने मैले चाहिँ यहाँहरूसँग अनुरोध गरेँ। अर्को मजा मलाई के लाग्यो भने पानी, धमिरा, जमिन, उनु, दुबो, त्यत्रो चिन्तन गर्ने पुर्खालाई तिनचोटि सलाम ठोक्नुपर्छ, वैज्ञानिकले सक्दैन। मैले किन सक्दैन भनेर भने नि पानी पहिला हो कि जमिन पहिला हो? अहिलेको वैज्ञानिक भन्ने मान्छेले जमिन पहिला हो अनि पछि पानी पर्यो भन्छ, तर मेरा पुर्खा किराँत पुर्खाले पानी पहिला हो, त्यहाँ चाहिँ नि पानीमा चाहिँ जमिन आयो, त्यो धमिरोले जमिन गर्यो, त्यसरी भने। भनेपछि अहिलेको साइन्सले के भन्छ, अहिले लेटेस्ट साइन्स, भर्खरै भर्खरैको साइन्सले के भन्छ भने पहिले पानी हो, पानीमा जमिन आयो। हिन्दूको पनि चिन्तन त्यही हो, किराँतको चिन्तन पनि त्यही हो। अहिले विद्वान भनेका पश्चिमाहरूको वैज्ञानिक चिन्तन भने पनि त्यही हो। कति महान रहेछन् ती पुर्खा जसले यति चिन्तन ल्याए, बरु त्यसलाई जोड्ने किसिमको के गरी हो, बरु एकचोटि सोचौँ। मलाई लाग्छ त्यसरी चाहिँ अलिकति विचार गर्नुपर्छ कि भनेर भन्न चाहन्छु। अर्को मलाई रमाइलो लागेको के भने हिन्दूको भगवान, देवता, ईश्वर, ब्रह्म चारवटा कुराको चिन्तन छ हिन्दूमा। उनले बुझेको अनुसार भगवान भनेको मान्छेले जन्माएको हो, देवता भनेको प्रकृति हो, प्रकृतिका ढुङ्गा, माटो, चिज बीज आदि इत्यादि प्रकृति हो। ईश्वर भनेर भनेको सृष्टि गर्नलाई तयार दुईटा प्रकृति र पुरुष अथवा मेल र फिमेल अथवा त पोजिटिभ र नेगेटिभ इनर्जीलाई दुईटा जोडेको अवस्था हो। त्यो तिनटै सर्टेन टाइम लाइनमा हुन्छ। ब्रह्म भनेर भनेको चाहिँ ऊर्जा हो जसलाई चाहिँ सोचिन्छ। मैले बुझेअनुसार किराँतकोमा के देखिँदो रहेछ भने देवताको चिन्तन मजासँग छ, ईश्वरको चिन्तन पनि छ। पारोहाङ र सुम्निमाको चिन्तनलाई एकचोटि हेर्नुभयो भने ईश्वर लगेर जोडेको छ। तर यहाँहरूले के गर्नुभएको छ भने त्यो पनि कुनै पुर्खाको हो है, यो इतिहासबाट प्रमाणित हुन सक्छ भन्ने किसिमको गर्नुभएको छ। यो गर्दाखेरि मेरा किराँत पुर्खालाई अन्याय हुन्छ भनेर भन्न चाहन्छु, किनभने उनले ऊर्जालाई बुझेका हुन्, ऊर्जासँग त्यो मिश्रित हुन्छ भन्ने कुराकानी बुझेका हुन्। यसो गर्दा हजुरहरूले अर्को अप्ठ्यारो पार्नुहुन्छ। लिम्बूहरूले बनाएको चिन्तन गरेको तागेरा निमाफुमा र यहाँहरूको चिन्तनसँग बात छ, जोड्ने कि तोड्ने।
भएर बाध्यताले खासमा मैले सुरु सुरुमा काम गरेका थिएँ, तर पछि बिस्तारै यो मुन्दुमको त्यो टेक्स्टहरू शब्दहरू केलाउँदै जाँदाखेरिमा त्यसको चाहिँ आफ्नो दिमागी क्षमता अनुसार त्यसलाई बुझ्दै जाँदा, त्यसलाई व्याख्या गर्दै जाँदा चाहिँ मलाई यो मुन्दुम भन्ने चिज धेरै ठुलो ज्ञान रहेछ, धेरै ठुलो सम्पदा रहेछ हाम्रो पुर्खाहरूको भन्ने महसुस भयो। खास गरिकन मान्छेले त्यही चिज देखिँदो रहेछ जुन आफूसँग छ, त्यो आफूसँग नभएको चिज त्यो मुन्दुममा देख्नै नसकिने रहेछ। जस्तो हाम्रो बलराम सर, हाम्रो मदन सर र हाम्रो के अरे विद्यानाथ सरले जे जे कुरा देख्नुभयो त्यो उहाँहरूको दिमागमा थियो, उहाँहरूको बुझाइमा थियो, त्यसले गर्दा उहाँहरूले त्यो देख्नुभयो। म त्यो कुरा अलिक कम देख्दो रहेछु, किनभने मेरो दिमागमा त्यो चिज छैन। मलाई त्यो इतिहासको कुरा अलिअलि रुचि हुने रहेछ, त्यसले म मुन्दुममा खालि इतिहास मात्रै देखिहिँड्छु। मलाई मुन्दुममा अलिअलि त्यो किराँतको दार्शनिक चिन्तन के हो भन्ने अलिअलि रुचि रहेछ, त्यसले म त्यो कुरा मात्रै त्यहाँ देख्दो रहेछु। तर मुन्दुम त्यो कुरा मात्रै होइन रहेछ, त्यहाँ इतिहासको धेरै तथ्यहरू छ। मदन सरले भन्नुभयो जस्तै त्यहाँ दर्शनको धेरै ठुलो पाटो छ हाम्रो विद्यानाथ सरले भन्नुभयो जस्तै, त्यसको भाषिक हिसाबले त्यो सिङ्गो नेपाललाई अरूलाई पनि जोड्न सक्ने सामर्थ्य छ हाम्रो बलराम सरले भन्नुभयो जस्तै, यो थुप्रै सामर्थ्यहरू मुन्दुममा रहेछ भनेर मलाई पछि लागे पछाडि चाहिँ अब पहिला जय दाइले त्यहाँ धामी बस्दैछ भन्ने जानकारी दिनुहुन्थ्यो, आजकल चाहिँ के हुँदैछ हौ भोगिराज भाइ भनेर सोध्नुहुन्छ। फरक परिसक्यो अहिले चाहिँ। हामी त्यो भनेको यो मुन्दुमको कामले मलाई एउटा नसाको जस्तो त्यो विकास, स्वभावको विकास भएको छ। र घरिघरि मलाई साथीहरूले ठट्टा पनि गर्छ, त बोलाइसकिस् क्यार भन्छ, अलिअलि नबोलाइकन यो काम गर्न नसकिने नै रहेछ। यो काम गर्नको निम्ति अलिअलि पागलपन चाहिन्छ, किनभने यो समाजसेवा हो, यो आर्जन होइन। यो आर्जन त हो तर ज्ञान आर्जन हो, यो धन आर्जन होइन। त्यस कारणले गर्दा यो काम गर्दाको थुप्रै अप्ठ्याराहरू हुन्छन्, त्यो नाथे अप्ठ्याराहरूलाई सब बिर्सिदिएर हामी दगुरिराखेका छौँ।